मैले फिल्म बनाए भए यस्तै बनाउँथेँ होइन, मेरो सोच अनुसारकै बनेछ।
चुनाव अब युवाहरूको हातमा जानुपर्छ भन्ने लाग्छ मलाई पनि। देश अब युवाहरूले चलाउनुपर्छ। देश समय परिवर्तनशील छ, समय बलवान छ, सबैले समयअनुसार अगाडि हिँड्नुपर्छ, समयअनुसार चल्नुपर्छ।
एकदमै राम्रो, एकदमै समसामयिक, जनता जनार्दनको मन छुने, यो जतिको राम्रो किसिमको जनताको रिप्रेजेन्टेसन सायद बिरलै होला।
सिनेमाको बजारमा यो प्रकारको राजनीतिक गहिराई बोकेको सिनेमा योभन्दा अगाडि त्यति आए जस्तो मलाई लाग्दैन, या मेरो कमजोरी पनि होला।
राजनीतिक भए पनि समाजको ऐना छ। ठाउँ ठाउँमा चाहिँ के छ भने डायलगहरू पनि पावरफुल छन् होइन, हिरोइनको रोल उच्च कोटिको छ र यो फिल्मलाई पुरा तानेको हिरोइनले देखिन्छ।
यो फिल्म हेरेपछि चाहिँ कमसेकम पनि जनतामा, जनमानसमा पोलिटिकल चेतना आउँछ भन्ने चाहिँ मलाई लाग्यो होइन।
हरेक नेपाली नागरिकलाई राजनीतिको चेतना हुन जरुरी छ र राम्रो नेता बन्नको लागि के के चिजको सङ्घर्ष गर्नुपर्छ, जुन तरिकाले बाहिर नेताहरू सजिलै ठुल्ठुलो लिडरहरू बन्नुहुन्छ नि, वास्तवमा त्यति सजिलो छैन, यति सङ्घर्ष गर्नुपर्छ भन्ने जुन
फिल्म हेरिसकेपछि धेरैजनाले तपाईँ त साँच्चीकै नेता बन्नुपर्ने रहेछ भन्नुभयो। यदि आगामी चुनावमा तपाईँ उठ्नुभयो भने चाहिँ तपाईँलाई जिताउनु पर्ने नैतिकताले नै दिँदो रहेछ भनेर एकजना सरले भन्नुभएको।
रवि लामिछानेको बायोपिक हो हजुरले गरेको भन्थ्यो होइन, त्यस्तो पनि भन्यो, योद्धाको रूपमा देखिरहेको छ।
फागुन 1 गते यो चलचित्र रिलिज हुन्छ बिगुल, यो हेरेर फागुन 21 गते भोट हाल्नुहोस्।
गएको जेठ असारमा यो फिल्म आएको भए अहिले यो व्यथिति हुँदैन थियो, मुलुकमा यो व्यथिति हुँदैन थियो।
यति मान्छे पनि मर्दैन थियो होला, त्यति हुँदैन थियो।
अनि यति मान्छे त रगत त माटोले मागेकै हो, तर गलत मान्छेको रगत पर्यो। जोसँग मनमा पाप हुँदैन नि त्यसको आँखामा आँसु हुन्छ, आँसु बगाउन सक्नुपर्छ, रगत पनि बगाउन सक्नुपर्छ, तर अपराध गरेर होइन, मुलुकको अपराधको विरुद्धमा तिनीहरूको रगत बगाउनुपर्छ।
ओके, हजुरलाई कस्तो लाग्यो मुभी?
फिल्म एकदम जोसिलो छ, जोसिलो पनि छ, होसिलो पनि छ, फुर्तिलो छ।
हजुर, हजुर,
फिल्म वर्तमान अवस्थाको चित्रण गरेको छ। जेनजीको आन्दोलनको लागि यसले धेरै टेवा दिन्छ। अचेल युट्युबमा हेर्दै पनि, फेसबुकमा हेरे पनि, यता न्युजहरूमा टेलिभिजनमा हेरे पनि त्यो हामी चुनावी माहौल देख्छौँ। चुनावमा त्यसमा पनि त्यही चुनावको त्यो अहिलेको गतिविधि देखिन्छ। समय समसामयिक विषय छ, यसले हेर्नेलाई मजा आउँछ, मजा आउँछ। पोलिटिकल अलिक भिजन पनि बन्छ।
अहिलेको चुनावलाई केन्द्रित पनि छ र धेरै पार्टीहरूलाई पनि केन्द्रित राखेर फिल्म बनाइएको छ। अहिलेको चुनावलाई चाहिँ हजुरले कसरी हेरिरहनु भएको छ र के सन्देश दिन चाहनुहुन्छ हजुरले?
चुनाव अब युवाहरूको हातमा जानुपर्छ भन्ने लाग्छ मलाई पनि। देश अब युवाहरूले चलाउनुपर्छ। देश समय परिवर्तनशील छ, समय बलवान छ, सबैले समयअनुसार अगाडि हिँड्नुपर्छ, समयअनुसार चल्नुपर्छ। समय अग्रगमन छ, फेरि प्रतिगमन छैन, अग्रगमन भएर अगाडि बढेर जानुपर्छ। समयले अराएको काम गर्दै जाने हो। समय भनेको जेएनजी जस्तै यङ जनताहरू नै हो। हामीले पनि जे जति गऱ्यौँ राम्रो भयो नराम्रो आफ्नो ठाउँमा होला, तर हामी पनि जेएनजी हुँदाखेरि नै गरेको कामहरू अहिलेसम्म हामीले त्यही कुरा सबैबाट रिजल्ट पाइरहेको छौँ। फिल्म राम्रो छ, राम्रो छ। एकछिन अहिलेको वर्तमान अवस्था छ्याङ्गै देखाएको छ।
हस् हस्, हजुर, हस् हस्, thank you so much.
फिल्मले तानेको छ, अभिनय सबैको राम्रो छ।
धेरै चल्छ, चल्छ यो मुभी।
हजुर, हजुर, समग्रमा कथावस्तु चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हो, यो के भने मलाई अब सोध्नुहुन्छ भने मैले फिल्म बनाए भए यस्तै बनाउँथेँ होइन, मेरो सोच अनुसारकै बनेछ। जसले स्टोरी लेख्नुभयो उसलाई म धन्यवाद दिन्छु र बधाई पनि दिन्छु। अर्को कुरा के भने राजनीति विकृतिको पनि एकदम प्रष्ट रूपमा देखाएको छ भने समाधानलाई पनि देखाइएको छ र युवाहरू अगाडि आउनुपर्छ, नयाँ सोचको मान्छे अगाडि आउनुपर्छ र परम्परालाई, हिजोको अभ्यासलाई मत परिवर्तन गर्नुपर्छ भन्ने सन्देश छ।
अहिलेको सिनारियोसँग कतिको मेल खाएको छ?
धेरै मेल खाए। अब यसले चुनावलाई फरक पार्छ जस्तो मलाई लाग्छ।
भने यो फिल्म हेरेपछि नयाँ विकल्प शक्तिहरू छ नि, उहाँहरूमा भोट बढी आउला कि पुरानोलाई, के हो लाग्छ तपाईँलाई?
हजुर, होइन, सबै पुरानो नयाँ भनेपछि अब अहिले घोषणापत्र आएको छैन होइन, घोषणापत्र पक्कै पनि यो फिल्मले घोषणापत्र परिवर्तन गर्नुपर्ने स्थिति चाहिँ ल्याउँछ।
फिल्म बिगुल हेरेर आइसक्नु भएको छ, हजुरलाई कस्तो लाग्यो?
हजुर, एकदमै राम्रो, एकदमै समसामयिक, जनता जनार्दनको मन छुने, यो जतिको राम्रो किसिमको जनताको रिप्रेजेन्टेसन सायद बिरलै होला।
फिल्मको कथावस्तु चाहिँ कस्तो लाग्यो? किनभनेदेखि एउटा सच्चा नेताले आफ्नै पार्टीबाट पाएको धोकादेखि लिएर यहाँनिर कुठाराघातहरू धेरै किसिमको छ होइन? त्यो भएकोले गर्दा यो स्टोरी चाहिँ हाम्रै समाज हाम्रै परिवेशमा देखे जस्तो लाग्ने, कस्तो लाग्यो?
एकदमै ठिक छ यो झन्डै झन्डै मलाई पनि लागेको थियो।
ए ओके,
हजुर, तसर्थ यसले चाहिँ यो चाहिँ यति टची भयो, यति मन छुने कुरा भयो कि म चाहिँ एकदमै भावविह्वलै भएँ त्यो अवस्थामा पुग्दाखेरि, किनकि मलाई पनि लगभग त्यही अवस्थामा पुगेको थियो।
है, हजुर।
म चाहिँ अन्डरग्राउन्ड भएर बसेँ त्यो बेला।
ए त्यो बेला कुन टाइमको घटना हो त्यो?
यो चाहिँ मेरो पहिलो चुनावको टाइममा।
पहिलो चुनावको बेलामा तपाईँलाई पनि त्यस्तै भएको थियो है?
हजुर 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 हजुर।
ओके, फिल्म हेरिरहँदाखेरि थोरै आँसु त आएन नि हजुरको?
झन्डै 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 थामेँ मैले।
झन्डै झन्डै आँसु आयो।
हजुर, निकै राम्रो, अति सुन्दर, एकदमै मार्मिक, एकदमै क्याची, यति राम्रो किसिमको प्रस्तुति चाहिँ भएको सायद मैले देखेको छैन।
ओके ओके, अब चुनाव केन्द्रित भएको फिल्म भएकोले गर्दाखेरि अहिलेको चुनावलाई चाहिँ हजुरले कसरी हेरिरहनु भएको छ?
होइन, अहिलेको चुनाव भनेको चाहिँ अहिले सम्भवतः यो पटकको चुनावमा चाहिँ परिवर्तित सन्दर्भमा निकै राम्रोसँग अगाडि बढिरहेको छ। यसमा चाहिँ अहिले नवयुवा युवतीहरू यसको चाहिँ जुन समावेशिता छ यो पनि धेरै राम्रो छ। जस उदाहरणको निमित्त नेपाली कङ्ग्रेसमै कुरा गरौँ, यसमा चाहिँ यो पटक धेरैजसो युवा युवतीहरूले चाहिँ टिकट पाएको छ, यो भनेको राम्रो सिम्टम हो।
अब जस्तै काठमाडौँको पूर्व मेयर भन्नु पर्यो अब होइन, उहाँले तपाईँ एकदमै इक्जाम्पल दिइराख्नुहुन्थ्यो एकदम राम्रो भनेर, उहाँ चाहिँ अब झापा 5बाट उठ्न लागिराख्नु भएको छ।
हजुर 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 हजुर।
यो सिनारीलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
यो चाहिँ अब जस्तै मेरै लागि पनि भनौँ न, म चाहिँ 5 वर्षको निमित्त जनताले पत्याएको हो, तर अब 3.5 वर्षमै म भागेँ भनेदेखि त मैले जनतालाई पक्कै पनि अलिकति चित्त नबुझ्ने काम गरेको होला नि त। तसर्थ यो चाहिँ अवधि पुरा गरेर गएको भए राम्रो हुन्थ्यो।
ओके, अब चुनावी मैदानको अब कुरा गर्दाखेरि अहिले धेरै चुनावको चर्चा भनेको झापाको चाहिँ 5कै चर्चा छ धेरै जसो होइन?
हजुर,
के देख्नुहुन्छ तपाईँले?
झापाको क्षेत्र नम्बर 5 को जुन चर्चा परिचर्चा छ, यो चाहिँ एक किसिमले चाहिँ सामाजिक सञ्जालमा मात्र हो कि भन्ने चाहिँ शङ्का चाहिँ लाग्छ।
सिनेमाको बजारमा यो प्रकारको राजनीतिक गहिराई बोकेको सिनेमा योभन्दा अगाडि त्यति आए जस्तो मलाई लाग्दैन, या मेरो कमजोरी पनि होला। मैले चाहिँ राजनीतिक रूपमा अलिकता परिपक्व दृष्टिकोण राखेको, नेपाली समाजको समस्यालाई, नेपालको प्रशासनको समस्या, न्यायपालिकाको समस्या, तपाईँ हाम्रो बिच जनता बिचकै समस्यालाई पनि संक्षिप्तमा धेरै राम्रोसँग उजागर गर्ने प्रयास यो सिनेमाले गरेको पाएँ मैले चाहिँ।
हस्, thank you so much.
हस्, thank you.
Film कस्तो लाग्यो?
अब यो समसामयिक विषयमा बनेको सिनेमा छ यो, त्यसो हुनाले राम्रो छ। अब रोचक पनि लाग्यो मलाई। अब सबै कुरामा हामीले एउटा फिनिसिङ टच दिन सकिरहेका छैनौँ हाम्रो सिनेमामा। त्यो एउटा ट्रेन्ड नै छ, त्यसलाई अलिकति अलिकति माथि आएको छ यो टेक्निकल्ली पनि, अलि एक्टिङहरूको हिसाबले पनि अब अलिकति फरक पनि फरक देखेको छ। यो स्टोरी नै फरक थिमको भएको हुनाले पनि अलिक मजा आउँछ। तर त्यसलाई चाहिँ के भने मेन स्टोरीबाट चाहिँ नि अलिकति पन्छिएका घटनाहरूलाई जोडेर जुन तानतुन गर्न खोजिएको छ त्यो चाहिँ नगरेर अलिक छुट्टै पो बसेको भए पनि राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ। अब बाँकी त म यसको रिभ्यू लेख्छु होला, त्यसपछि अनि बाहिर भनौँला है।
एकदमै। ओके,
राजनीतिक भए पनि समाजको ऐना छ। ठाउँ ठाउँमा चाहिँ के छ भने डायलगहरू पनि पावरफुल छन् होइन, हिरोइनको रोल उच्च कोटिको छ र यो फिल्मलाई पुरा तानेको हिरोइनले देखिन्छ है। र चाहिँ समाजको ऐना भएको हुनाले सामाजिक डायलगहरू चाहिँ के छ भन्दाखेरि चाहिँ दर्शकले तलदेखि माथिसम्म सिटी पनि मार्छन्, ताली पनि मार्छन्। त्यसै कारणले यो फिल्म सुपर डुपर हिट हुन्छ, यो मेरो विश्वास हो।
दाइलाई चाहिँ कस्तो लाग्यो?
एकदम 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 राम्रो। अब नेपाली चलचित्रमा यो जनराको फिल्म एकदमै कम बन्छ। अब यो अलिकता पोलिटिकल ब्याकड्रपको चलचित्र भएको हुनाले मैले नौलो स्वाद पाएँ यो फिल्ममा। कलाकारहरूको अभिनय राम्रो छ। अब हाम्रो रमेश भाइको पनि निर्देशकीय प्रयास यो चलचित्रमा निकै राम्रो छ। चितवनलाई चाहिँ साह्रै राम्रो देखाएको छ कि मैले पनि चितवनलाई मिस गरे जस्तो भयो।
अनि फोटोग्राफी हाम्रो शिव ढकालजीको राम्रो, एकदमै राम्रो छ। कथावस्तु पनि राम्रो, सबैले राम्रो गरेका छन्। तर अब सबभन्दा आउटस्ट्यान्डिङ पर्फर्मेन्स चाहिँ बेनिसाकै हो। बेनिसाले चाहिँ साह्रै राम्रो गरेको छ र अहिले जुन कथावस्तु बुनिएको छ त्यो चाहिँ अहिलेको लागि एकदमै प्रासङ्गिक, समय सापेक्ष। फागुन 1 गते यो चलचित्र रिलिज हुन्छ बिगुल। यो हेरेर फागुन 21 गते भोट हाल्नुहोस्।
फिल्म कस्तो लाग्यो दाइ?
मलाई एकदम राम्रो लाग्यो। अब पोलिटिकल ड्रामा होइन, हरेक नागरिकमा पोलिटिकल चेतना हुनुपर्छ। यो फिल्म हेरेपछि चाहिँ कमसेकम पनि जनतामा जनमानसमा पोलिटिकल चेतना आउँछ भन्ने चाहिँ मलाई लाग्यो होइन। कुनै पनि पोलिटिकल डिसिजन गर्नुभन्दा अगाडि चेतना चाहिन्छ भन्ने कुरा चाहिँ यो फिल्ममा दर्शाउनु खोजेको छ, जुन मलाई एकदम राम्रो लाग्यो।
नरेनजीको काम चाहिँ कस्तो लाग्यो? सँगै हुनुहुन्छ,
मलाई कलाकारको हिसाबले नरेनसँग त मैले आफैले पनि काम गरिसकेको हो होइन, एकदम डेब्यू आर्टिस्ट मैले हमेसाबाट नै हो, मेरै चलचित्र हमेसाबाट नायक भएर आउनुभएको थियो होइन।
डेब्यू आर्टिस्ट दाइले नै डेब्यू गराउनु भएको।
उहाँको काम भयो, बेनिसाजीको काम भयो, एकदम मैले एकदम राम्रो दुवैजना कलाकारसँग मैले काम गरिसकेको होइन, एकदम राम्रो लाग्यो दुवैजनाको पर्फर्मेन्स, चलचित्रको सिनेमाटोग्राफी, निर्देशन, हरेक कुरा मलाई स्क्रिप्टहरू सबै राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी?
चलचित्र अहिले देशको परिस्थिति हेर्दाखेरि बाहिर जे भइराखेको छ त्यही भित्र मैले हेरिराखेको जस्तो पनि अनुभव भयो र एकदम पोलिटिकल ड्रामेटिक कथा अनि हरेक नेपाली नागरिकलाई राजनीतिको चेतना हुन जरुरी छ र राम्रो नेता बन्नको लागि के के चिजको सङ्घर्ष गर्नुपर्छ, जुन तरिकाले बाहिर नेताहरू सजिलै ठुल्ठुलो लिडरहरू बन्नुहुन्छ नि, वास्तवमा त्यति सजिलो छैन, यति सङ्घर्ष गर्नुपर्छ भन्ने जुन क्यारेक्टरलाई, लिड क्यारेक्टरलाई दर्शाइएको छ चलचित्र बिगुलमा, त्यो पक्ष मलाई एकदमै राम्रो लाग्यो। र जति पनि अहिले पोलिटिकल इन्ट्रेस्टेड र हरेक नेपालीले चाहिँ देशको राजनीति बुझ्न जरुरी छ भने त्यो चाहिँ चलचित्र बिगुलले उहाँहरूलाई इन्सपायर चाहिँ पक्कै गर्छ। त्यो भएर मलाई एकदमै राम्रो लाग्यो त्यो पक्ष।
कलाकारहरूको पर्फर्मेन्समा भन्नु पऱ्यो भनेदेखि चाहिँ होइन, नरेनजी त यहीँ हुनुहुन्छ, कसको कामहरू चाहिँ कस्तो लाग्यो थोरै अलिकति?
कलाकारहरूको बारेमा त जज गर्नै पर्दैन होइन। अब नरेन सर, बेनिसा, विनोद उहाँहरूले चाहिँ अब त्यो काम गरेर आफूलाई प्रुभ गरिसक्नु भएको हो, हाम्रो रमेश दाई पनि। र यसको फेरि मलाई अर्को पक्ष चाहिँ डायलग पनि राम्रो लागेको है, किनभने डायलग पक्षहरू एकदम राम्रो छ, जुन चाहिँ आर्टिस्टहरूले चाहिँ त्यो डायलग डेलिभरी, पन्च लाइनहरू राम्रो तरिकाले चाहिँ प्रेजेन्ट गर्नुभएको छ, त्यो पक्ष एकदमै राम्रो छ। र आर्टिस्टहरूको त राम्रो नै छ, एकदमै राम्रो छ।
ओके, अब चुनाव केन्द्रित भएकोले गर्दाखेरि र अब अभियसली पनि योचोटि चुनावमा तपाईँले पनि मतदान गर्नुहुँदै होला होइन, कस्तो व्यक्तिलाई चाहिँ मतदान गर्ने सोच छ?
अहिले जसले चाहिँ नयाँ सोच र नयाँ परिवर्तनको आशा देखाएर आइराख्नु भएको छ उहाँलाई नै गर्छु।
क्वेसन केही छ भोट माग्ने मान्छेलाई?
भोट माग्ने मान्छेलाई अहिले धेरै हामीले आह्वान गरिराख्नु पर्दैन, किनभने हरेक नेपालीहरू जुन चाहिँ 5 वर्ष अगाडिको जुन थट थियो उहाँहरूको, अहिले त्यो थट चेन्ज भइसकेको छ। उहाँहरूले सही लिडर चुन्न चाहिँ बुझिसक्नु भएको छ कसलाई चुन्ने भनेर।
यो छातीभरि ज्वालामुखी लिएर दिनेश कोइरालाजीले चाहिँ फिल्म बनाउनु भएको रहेछ। छातीभरि आगो छ। त्यो जेन्जी मात्रै होइन, हामी जस्ता 70 नआएका बुढा जेन्जीहरू पनि, बुढाहरू पनि अहिले विद्रोह गरिहालौँ जस्तो छ। यो मुलुकमा यो व्यथिति, यो गएको जेठ असारमा यो फिल्म आएको भए अहिले यो व्यथिति हुँदैन थियो, मुलुकमा यो व्यथिति हुँदैन थियो।
यति मान्छे पनि मर्दैन थियो होला, यति हुँदैन थियो।
अनि यति मान्छे त रगत त माटोले मागेकै हो, तर गलत मान्छेको रगत पर्यो। सही मान्छे भनेको यी अपराधीहरूको रगत हुनुपर्थ्यो है। यो यस्तो पनि फिल्म बनाउन सक्नुभयो, तपाईँलाई त धेरै बधाई छ, शुभकामना छ।
हजुर त हजुर।
खास गरेर जेसिसबाट, म जेसिसको भूतपूर्व अध्यक्ष पनि हो, दिनेशजी पनि भूतपूर्व अध्यक्ष हो।
ए ओके,
यो इन्टायर टिम, डाइरेक्टरदेखि लिएर अघि अब प्रोड्युसर, डाइरेक्टर, स्टोरी पनि उहाँले लेखेको। एकपल्ट म पनि त्यो के चाहिँ साइडमा अनएक्सपेक्टेडली पुगेको थिएँ।
फिल्म सुन्नु न, फिल्मको स्टोरीले तपाईँलाई रुवायो के हो?
मेरो त आँखा, म अब सेन्टिमेन्टल मान्छे, हेर्नुहोस्, जोसँग मनमा पाप हुँदैन नि त्यसको आँखामा आँसु हुन्छ। आँसु बगाउन सक्नुपर्छ, रगत पनि बगाउन सक्नुपर्छ, तर अपराध गरेर होइन।
मुलुकको अपराधको विरुद्धमा तिनीहरूको रगत बगाउनुपर्छ। यस्ता फिल्मले त्यो दिमागमा लेख्ने काम गर्छ। यो सिनेमा हेरेर नि युवाहरूको दिमागमा लेख्छन् र त्यो म्यासेज लिएर बाहिर जान्छन्। यो फिल्म हलमा सफल हुन्छ भन्दैन थाहा छैन, पब्लिकमा सफल हुन्छ। बधाई छ, शुभकामना छ।
हजुर, एकदम राम्रो मुभी है, एकदम पावरफुल मेसेज भएको मुभी। अनि सबै एक्टरहरूको पनि एकदम राम्रो एक्टिङ है। बेनिसा त सिज अन फायर, एकदमै मन पर्यो मुभी।
स्टोरी चाहिँ कस्तो लाग्यो? तपाईँ जेन्जी हुनुहुन्छ होला I think, होइन?
स्टोरी एकदम, oh my god, thank you. म चाहिँ कम्प्लिमेन्ट एज अ कम्प्लिमेन्ट लिन्छु, जेन्जीमा अलिक पर्दिनँ म, होइन। हो, यो जेन्जी आन्दोलनपछि जति पनि यो देशमा उथलपुथलहरू भइरहेको छ त्यो सबैलाई मिलाएर यसमा एकदम देखाउनु भएको छ। जस्तो अहिलेको एकदम रिलेटेबल छ कि अहिलेको यो जुन पोलिटिकल सिचुएसन छ त्यो चाहिँ एकदमै रिलेटेबल छ। अनि यसमा चाहिँ कस्तो देखाएको छ भने न्यायभन्दा ठुलो कोही पनि हुँदैन र देशभन्दा प्यारो केही पनि हुँदैन भनेर देखाएको छ। सो प्लिज हेरिदिनु होला मुभी एकचोटि, नेपाली मुभीलाई माया गरिदिनु होला।
स्वागत छ सम्पूर्ण मिडियामा obviously हजुरलाई।
Thank you so much, thank you, thank
Thank you, thank you so much, thank
Thank you, thank you.
you.
Okay, अब बिगुल
you, thank you.
हजुर
भनिसकेपछि अभियसली पनि अहिले चुनावको मुखमा यो बिगुलले फुकिरहेछ र प्रिमियरमा एकदम धेरै I think तपाईँहरूले सकारात्मक प्रतिक्रिया पाइसक्नु भएको छ।
हजुर हजुर
बेनिसाजीले सबैभन्दा बेस्ट कमेन्ट पाउनु भएको चाहिँ के छ आज?
हजुर। आज मलाई त फिल्म हेरिसकेपछि धेरैजनाले तपाईँ त साँच्चीकै नेता बन्नुपर्ने रहेछ भन्नुभयो। यदि आगामी चुनावमा तपाईँ उठ्नुभयो भने चाहिँ तपाईँलाई जिताउनु पर्ने नैतिकताले नै दिँदो रहेछ भनेर एकजना सरले भन्नुभएको थियो।
हजुरले चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
मलाई समग्र सिनेमाको त छँदैछ होइन, मलाई पर्सनली जुन जुन क्वेसनहरू पहिल्यैदेखि राइज भइरहेको थियो नि, रवि लामिछानेको बायोपिक हो हजुरले गरेको भन्थ्यो होइन, त्यस्तो पनि भने योद्धाको रूपमा देखिरहेछ होइन।
ओके, हजुरलाई चाहिँ कस्तो प्रतिक्रियाहरू आयो?
मलाई पर्सनल्ली त एकदम राम्रो आयो। ओभरअल फिल्मको पनि एकदमै राम्रो। म एज अ युथ पनि एकदम बोर भएन सिनेमा हेर्दा होइन। हजुरले पनि एकदमै राम्रो प्रतिक्रिया दिनुभयो।
ओके, हजुरलाई चाहिँ कस्तो प्रतिक्रिया आइरहेछ? एकदमै योगदान धेरै छ।
म त जेन्जी हो,
ठुलो जेन्जी।
म जेन्जी हो। एकदम राम्रो आएको छ, सबैजनाले अब मन पराइदिनु भयो, खुसी लाग्यो, एउटा ऊर्जा मिलेको छ, आइन्दा दिनहरूमा अझै राम्रो काम गरिन्छ भन्ने एउटा ऊर्जा दिनुभएको छ। त्यही त हो नि प्रिमियरको त।
हजुर
एकदमै पोलिटिकल ड्रामा भनिसकेपछि अलिकति च्यालेन्ज हुन्छ होइन, दर्शकहरूको प्रतिक्रिया के होला भन्ने हुन्छ।
हो
अहिले आज प्रिमियरमा यो प्रतिक्रियाले चाहिँ कति उत्साहित चाहिँ हुनुहुन्छ बेनिसाजी?
हजुर, एकदमै उत्साहित बनाएको छ फिल्म। हामीले डबिङको क्रममा हेरिराख्दाखेरि पनि एक किसिमको बनेको छ भन्ने चाहिँ लागेको थियो। फेरि त्यो हाम्रो पर्सनल भ्युज मात्रै पनि हुनसक्थ्यो, तर आज चाहिँ पोलिटिकल्ली इन्भल्भ मान्छेहरू पनि आउनु भएको थियो, साथसाथै अब हाम्रो मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ, अनि त्यसपछि अडियन्स पनि हुनुहुन्छ जो हाम्रो नजिकको मान्छेहरू पनि आउनु भएको छ। सबैजनाले एकदमै पोजिटिभ रेस्पोन्स दिनुभयो यो फिल्मबाट चाहिँ। त्यसले चाहिँ एकदम उत्साह बढेको छ। अब चाहिँ कहिले फागुन 1 गते आउला र अझै दर्शकमाझ पुगेर दर्शकहरूको प्रतिक्रिया लिन पाइएला भन्ने जस्तो फिल भएको छ।
आफ्नो क्यारेक्टर, आफ्नो फिल्म होइन, आफैले हेर्दाखेरि चाहिँ कस्तो लाग्यो हजुरलाई एज अ दर्शक भएर भन्नुपर्दाखेरि चाहिँ?
हजुर, सम्भवतः पहिलोपटक होला कुनै क्यारेक्टर गरिराख्दाखेरि चाहिँ मैले त्यो पात्रलाई गर्न सक्ने भनेको त्यति नै हो, त्योभन्दा बढी चाहिँ गर्न सक्ने ठाउँ चाहिँ थिएन जस्तो चाहिँ लाग्यो आज चाहिँ।
ओके, नरेनजीलाई चाहिँ होइन, तपाईँले गरेको पात्र अभियसली पनि हामी अगाडि कुरा पनि भइरहेको थियो होइन, अभियसली दर्शकहरूले एकदम एप्रिसिएट गर्नुभएको छ। प्रतिक्रियाको रूपमा दर्शकहरूको आउने त छँदैछ होइन, तर तपाईँको पात्रलाई चाहिँ आफैले कति न्याय गरे जस्तो लाग्यो?
होइन, जुन किसिमले त्यो क्यारेक्टरलाई बुझिएको छ होइन, टिल टाइमसम्म त्यो क्यारेक्टरलाई त्योभन्दा धेरै चाहिँ म पनि बुझ्न सक्दिनँ थियो होला होइन। जुन समयमा जुन बाउन्ड्रीभित्र काम गरियो त्यो अनुसार मैले आफ्नो 100% दिन चाहिँ कोसिस गरेको।
ओके, अब अभियसली पनि चुनाव नजिकै रहेको हुनाले गर्दाखेरि चुनावसँग सम्बन्धित र म्यासेज पनि छ फिल्ममा होइन।
हजुर हजुर हजुर,
अभियसली पनि यो फिल्म गरिरहँदाखेरि राजनीतिलाई चाहिँ कति बुझ्न पाइयो जस्तो लाग्यो?
एकदमै अब पोलिटिकल ड्रामा भयो होइन, अनि त्यसपछि चाहिँ पोलिटिकल्ली हाम्रो कथा लेखक दिनेश दाई जो निर्माता पनि हुनुहुन्छ, उहाँले चाहिँ ठुलो योगदान छ कि राजनीतिमा। सो उहाँले नजिकबाट देख्नु भएको, उहाँले भोग्नु भएको कति कुराहरू समावेश भएको कारणले गर्दाखेरि चाहिँ कति कुराहरू थाहा नभएको कुराहरू पनि बुझ्न पाइयो कि, अनि कति इम्पोर्टेन्ट रहेछ राजनीति बुझ्नु, अवेर हुनु, देशको सिचुएसन कस्तो भइरहेछ र नेतृत्वमा भएको व्यक्तिहरूले कस्तो कस्तो काम गरिराख्नु भएको छ र उहाँहरूको कामको प्रभाव कस्तो परेको छ भन्ने बुझ्न, त्यो चिजहरू चाहिँ अझै नजिकबाट बुझ्न पाएँ मैले।
चितवनको क्षेत्र नम्बर कति हो?
फिल्ममा चाहिँ 2,
हजुर।
के भन्छ रियलमा चाहिँ 3।
राजनीतिमा चाहिँ अभियसली हामीलाई हेर्दाखेरि पनि होइन, राजनीतिमा चाहिँ साँच्चीकै राजनीतिकर्मी जत्तिकै देखिएको थियो कि बेनिसाजीलाई चाहिँ त्यो देख्दाखेरि होइन, त्यो आफूलाई देखिरहँदाखेरि चाहिँ राजनीतिमा आउँ जस्तो चाहिँ कतिको लाग्यो कि?
हजुर हजुर। होइन, कलाकारहरूको सबैभन्दा राम्रो पक्ष भनेकै हामी रियल लाइफमा गर्न नसकिने चिजहरू, नपाएका चिजहरू चाहिँ रियल लाइफमा गर्न सक्छौँ कि। त्यो चिज चाहिँ सायद मैले यो फिल्मबाट पुरा गरेँ। अब भविष्यमा के हुन्छ चाहिँ मैले थाहा छैन।
हरेक क्यारेक्टरहरू निर्वाह गर्न पाइन्छ।
ओके, नरेनजीलाई चाहिँ के छ अब?
त्यही बेनिसाजीकै हो मेन्टालिटी होइन, कलाकार हुनुको कारणै हो। पछाडि हरेक चिज बन्न पाइन्छ, कहिले हरेक क्यारेक्टरहरू निर्वाह गर्न पाइन्छ होइन। त्यो भएर पोलिटिक्सलाई अलिकति टाढा राखेको थिएँ मैले एज ए पर्सनल उसमा पनि, अहिले पनि म पोलिटिक्सबाट अलिकति टाढा नै छु जस्तो लाग्थ्यो। तर अब चाहिँ पोलिटिक्स सचेत हुनुपर्छ, पोलिटिक्स गर्नेले पनि सचेत हुनुपर्छ, नगर्नेले पनि सचेत हुनुपर्छ। आम जनता भएर बाँचिरहँदा पनि पोलिटिक्स सम्बन्धी अलिकति नलेज चाहिँ हुनुपर्छ जस्तो लाग्छ। सचेतना, राजनीतिप्रति सचेतना हुनु आवश्यक छ। र हाम्रो प्रतिनिधि हामीले कुन किसिमको प्रतिनिधिलाई पठाउँदैछौँ र त्यो पछि गएर हाम्रो लागि के काम गर्दैछ र हाम्रो आवाजहरू संसदमा हलमा गएर बोल्न सक्छ कि सक्दैन भन्ने कुरा बुझ्नका लागि पनि पोलिटिक्स बुझ्न आवश्यक छ।
फिल्ममा त धेरै आवाज उठाउनु भयो होइन, तपाईँको पर्सनल्ली चाहिँ राजनीतिमा केही आवाज छ अथवा केही क्वेसन छ राजनीतिकर्मीहरूलाई?
त्यही भने नि त, उहाँहरूलाई नै हाम्रै आवाज हामीले भ्याएनौँ है, तपाईँहरू जानुहोस्, हाम्रो बदला काम गरिदिनुहोस् भनेर पठाएको हो खासमा होइन। उहाँ पनि स्यालेरी वाइज एज अ प्रोफेसनको रूपमा जुन 5 वर्षको लागि उहाँले जागिरको रूपमा लिइदिनु होला, आफ्नो जागिर चाहिँ एकदमै नितान्त स्वार्थ बिना गरिदिनु होला। जनताले उहाँहरूमाथि धेरै अपेक्षा गरेको हुन्छ, जनता आफूले नभ्याएको आफ्नो आवाज त्यो मान्छेले गएर हलमा पुर्याओस् र हाम्रो लागि काम गरोस् भनेर त्यो ठाउँको पर्टिकुलर ठाउँबाट पठाएको हुन्छ होइन। त्यही हो मेरो भनाइ पनि। मैले बोल्न नसक्ने, म गएर संसदमा बोल्न सक्दिनँ, मसँग फुर्सद छैन, मेरो भोट लिएर तपाईँ गएर संसदमा गएर बोलिदिनुहोस् भन्ने हो मेरो आवाज चाहिँ। उहाँ त्यहाँ गएर बोलिदिनुहोस्, पछि फर्केर आउँदाखेरि हामीलाई पनि सम्झेर फर्किनुहोस् र हाम्रो आवाजहरू बटुलेर त्यहाँ गएर बोल्नुहोस् भन्नका लागि नै मतदान गरिन्छ होइन। र त्यो मतदान चाहिँ गर्नुपर्छ।
ओके, विनोदजीको चाहिँ यसमा अहिले अब अभियसली पनि चुनावले एकदमै छोएको छ र तपाईँको चाहिँ सोच चाहिँ के छ? थोरै अझ एकैछिन।
ए
ओके,
अब के सम्बन्धी सोच?
राजनीति सम्बन्धी फिल्म हेरिसकेपछि र आफ्नो क्यारेक्टरलाई अलिकति लिएर भन्नुपर्दा।
अब आफ्नो क्यारेक्टरको बारेमा त त्यही हो, एउटा सर्वसाधारण होइन, जुन चलिरहेको आएको यो देशमा भइरहेको जुन वितृष्णा भन्छ नि एउटा भाषा, त्यस्तै हो त होइन। त्यो चिजबाट चाहिँ आजित भएर उसले चाहिँ नि आवाज उठाएको थियो। त्यस्तै लास्ट टाइम भदौको चाहिँ हाम्रो जेनजी आन्दोलन पनि सर्वसाधारण जनताहरूले होइन, कोही जेनजी थियो होलान्, कोही चाहिँ सर्वसाधारण थियो होलान्, सबैजना भएर त्यो आवाज उठाए।
Millennial.
किन भन्दाखेरि अगाडिका पुस्ताहरूले काहीँ बिराए कि होइन, कतै केही जति हुनुपर्ने त्यति भइदिएन कि भनेर चाहिँ के अरे उहाँहरूले उठाउनु भएको। मेरो राजनीतिप्रति एकदमै सकारात्मक सोच छ। राम्रो व्यक्तित्वहरू जो डिजर्भिङ छन् ऊ व्यक्तिहरू चाहिँ त्यो ठाउँमा पुगिदिनुहोस्, त्यो ठाउँमा पुगेर सम्पूर्ण देशलाई समृद्ध गरिदिनुहोस् भन्ने मात्रै छ। बाँकी म कलाकार मान्छे, मलाई राजनीतिमा त्यति इन्ट्रेस्ट पनि छैन, मलाई गर्नु पनि छैन। हाम्रो क्षेत्रलाई माया गरिदिनुहोस्, लगायत सम्पूर्ण हाम्रो नेपाली जनताहरूलाई चाहिँ नि सुख समृद्धि प्रदान गरिदिनुहोस्, त्यति नै भन्न चाहेँ अहिले चाहिँ।
Thank you.
okay, केही छ? Okay okay, thank you so much तपाईँहरूलाई।
Thank you so much.
अनि अन्तिममा दर्शकहरूलाई केही छ भनेदेखि?
सो फागुन 1 गतेबाट हामी बिगुल बजाउँदैछौँ, डेट मार्क गर्नुहोला र भोलिबाट त बुकिङ पनि ओपन भइसक्छ। एकदमै राम्रो फिडब्याक पाएको छौँ र यो फिल्म चाहिँ चुनाव नजिकिँदै गर्दा सबैजनाले हेर्नुपर्ने नै चलचित्र हो। त्यही कारणले नै हामीसँग अरू अप्सन थियो चुनाव पछि जाने पनि, तर हामीले अगाडि राख्नुको कारण पनि त्यही हो कि मतदान गर्नुभन्दा अगाडि हजुरहरू एकपटक आएर हेरिदिनु भयो भने चाहिँ अझै योबाट पनि धेरै मेसेज पनि जान्छ।
एकचोटि cinema.
Thank you so much.
हस्, thank you so much. All the best.
Thank you.
Thank you, thank you, thank you so much.
हस्, thank you. Okay, सम्पूर्णमा स्वागत छ।
धन्यवाद।
ओके, राइटरबाटै हामी जान्न चाहन्छौँ होइन, समसामयिक विषयमा नकोरिएको कथा होला I think होइन, कस्तो लाग्यो हजुरलाई चाहिँ?
अब यो नकोरिएको कथा भन्न त मिल्दैन यो, किन अब यो किताबमा कोरिएन होला, स्क्रिप्टमा कोरिएन होला, तर प्रत्येक नेपालीको मनभित्र कोरिएको कथा हो होइन। त्यसलाई मैले पेपरमा उतार्न पाएँ, त्यो टाइमिङ मिल्यो। अब सबैजनाले यो रिलेट गर्नुभएको छ, राम्रै देखेको छ यतिको पोलिटिकल ड्रामा।
ओके, हजुरलाई चाहिँ आज यो प्रिमियरले चाहिँ होइन कति उत्साहित तुल्याएको छ आज?
एकदमै उत्साहित भएको छु। सायद यो प्रिमियर जुन हेरिरहँदाखेरि जुन मलाई चाहिँ त कस्तो भने यो सिनेमाप्रति अभिमत दिया भन्ने लाग्छ भनौँ न।
कस्तो कस्तो प्रतिक्रियाहरू पाउनुभयो आज?
अहिले प्रयास राम्रो छ, सिनेमा राम्रो बनेको छ भन्ने जुन एउटा बाहिर जुन एउटा माहौल बन्यो त्यसमा आशावादी छु।
ओके
बाँकी त अब हलमै गएपछि नै थाहा होला।
ओके सर, प्रतिक्रियाहरू कस्तो पाइरहनु भएको छ आज यो प्रिमियरमा चाहिँ?
आज जुन दर्शकहरूको जुन उत्साह पाएँ, जुन हामीलाई फिडब्याक र जुन हामीलाई उहाँहरूको प्रतिक्रिया पाएँ, त्यसले हामीलाई अत्यन्त खुसी बनाएको छ। किनकि हरेक दर्शकहरूले भन्नुभयो यो हाम्रो मनकै कुरा हो, आम नेपालीहरूको भावना समेटेर बनाउनु भएको रहेछ। त्यस कारणले एकदम खुसी लाग्यो भनेर धेरैले बताइदिनु भएको छ र उहाँहरूको खुसी नै हाम्रो सन्तुष्टि हो। त्यस कारणले म आज अत्यन्त खुसी छु र सन्तुष्ट पनि छु।
ओके, हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई धेरै एक्साइटेड भइरहेको थिएँ, धेरै रमाइलो भइरहेछ। आफूले गरेको काम हेर्न पाएँ, राम्रो लाग्यो।
ओके, हजुरलाई चाहिँ पार्टी सभापति हुनुहुन्छ होइन, कस्तो न्याय गरे जस्तो लाग्छ?
पार्टी सभापति हुनुहुन्छ।
होइन, आफ्नो ठाउँबाट त मैले न्याय गरेको छु होइन।
हजुर।
अब खास गरेर यसले तपाईँको वैचारिक क्रान्ति गर्नुपर्छ भन्ने कुरामा चाहिँ जोड दिएको छ यो फिल्मले, हेर्नुहोस् होइन। किनभने अझ हामी धेरै ब्लड सेडमा गयौँ, हाम्रो मेन्टालिटी नै कस्तो बन्यो भने हान्ने मार्ने काट्ने होइन, त्यो ब्लड सेडमा गइरहेको। यस्तो ठाउँमा चाहिँ के भयो भन्दा अब वैचारिक क्रान्ति गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले जुन सन्देश दिनु खोजेको छ नि त्यो धेरै राम्रो छ। प्लस साथीहरू जति पनि आउनुभयो, एकदम वरिष्ठ व्यक्तित्वहरू आउनुभयो, उहाँहरूले जुन खालको फिडब्याक दिनुभयो हामीलाई चाहिँ तपाईँहरूले बहुत राम्रो काम गर्नुभएको छ होइन, इन्टायर टिमले राम्रो काम गरेको छ भनेर जुन भन्नुभयो, त्यसले गर्दा त दिल त एकदम बाघ बाघ भएको छ खिलेर।
ओके, अब धेरै जसोले चाहिँ यो एकदमै रियल स्टोरीमा बनेको रहेछ होइन, पार्टीका धेरै मान्छेहरूलाई चाहिँ यसै गरी के भन्छ भनेदेखि अन्याय भएको छ भन्ने किसिमको चाहिँ आवाजहरू उठ्यो। यो सुनिरहँदाखेरि चाहिँ सरलाई कस्तो लाग्यो?
होइन, यो स्टोरी रियल चाहिँ अब लाग्ने लाग्यो होला, जसलाई यो मिल्यो उहाँको मन छोयो होला, तर हामीले यसलाई कसैलाई एउटा व्यक्ति विशेषलाई सोचेर स्टोरी बनाएको होइन, तर समग्र हाम्रो समाजमा घटेका, देशमा घटेका घटना परिघटनाहरूलाई हामीले सूक्ष्म रूपमा राखेका छौँ।
हो हो।
यो सूक्ष्म रूपमा राख्दै गर्दा आम नेपालीलाई स्वाभाविक छुनु त स्वाभाविक छ।
त्यो कुनै के भन्छ भनेदेखि तपाईँको नजिकको व्यक्तित्वहरू कसैलाई त्यस्तो परेको देख्नु भएको छ समाजमा?
छैन, त्यो मिल्न गएमा त्यो संयोग मात्रै हुनेछ।
ओके, हजुरलाई केही छ यसमा भन्नु? किनभनेदेखि दर्शकहरूले आज प्रिमियरमा सबैले प्रतिक्रिया दिएको भनेकै होइन, यो चाहिँ रियल घटना नै रहेछ, उहाँलाई चाहिँ एकदम धेरै अन्याय भएको थियो, साँच्चीकै अहिले फिल्म हेरिसकेपछि उहाँलाई यस्तोसम्म परेको रहेछ भन्ने किसिमको कुरा चाहिँ आएको छ।
अब यस्तो छ, एउटा भनौँ न कन्टेन्ट एउटा कल्पना गरेर लेखिन्छ, एउटा भएको घटनालाई गरेर लेखिन्छ। दाइले अब राजनीतिमा भनौँ न, मेरो आदरणीय दाइ पनि हुनुहुन्छ लेखक होइन, उहाँले एउटा कल्पना एउटा सोच भविष्यमा नेपालको राजनीति जुन हुन्छ नि, एउटा नेपालमा हुर्किरहेको राजनीतिलाई भविष्यमा यस्तो हुनसक्छ है भनेर एउटा कलम चलाउनु भएको हो।
एकदम एकदम।
त्यसलाई अब मैले कति न्याय गरेँ गरिनँ अब जाँदैछ।
एकदम। ओके, के छ?
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ अब?
एकदम आशावादी छु, मिहिनेत गरेको छु होइन, हेरौँ, प्रयास छ।
ओके, अन्तिममा लेखक सरबाट।
यो म आम हाम्रो दर्शक र मेरो अग्रज व्यक्तित्वहरू, युवा साथीहरूले भन्न चाहन्छु कि हामीले जुन कल्पना गरेर यो फिल्म बनाएका थियौँ र हामीले सुटिङ गऱ्यौँ वैशाखमा, वैशाख र जेठमा सुटिङ गऱ्यौँ, वैशाखको 17 गते यसको शुभमुहूर्त गऱ्यौँ।
हजुर।
तर ठ्याक्कै यहाँले पनि हेर्नु होला, कि हामीले उठाएको विषयवस्तुहरू, कन्टेन्टहरू ठ्याक्कै तपाईँ भदौ 23 24 जेनजीहरूले यही के अरे इस्यु निकालेर, यही मुद्दाहरू निकालेर आन्दोलन गर्नु देशमा कायम भयो।